छिमेकी मुलुक चीनमा कोरोना जस्तै लक्षणको नयाँ संक्रमण फैलिएका विषयमा त्यहाँको सरकारले हालसम्म आधिकारिक विवरण सार्वजनिक गरेको छैन। गएको डिसेम्बर अन्तिमदेखि चीनमा कोरोना जस्तै श्वास प्रश्वासजन्य संक्रमण ह्युमन मेटान्युमोभाइरस HMPV फैलिएको भन्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समाचार सम्प्रेषण गरिरहेका छन्। उत्तरी चीनका केही सहरहरूमा इन्फ्लुएन्जा फ्लूजन्य संक्रमणका बिरामी बढिरहेका त्यहाँको सेन्टर फर डिजिज कन्ट्रोल CDCले जनाएको छ। CDCले डिसेम्बर अन्तिम साता सार्वजनिक गरेको तथ्याङ्क अनुसार अस्पताल पुगेका मध्ये 30.2%मा चिसोजन्य इन्फ्लुएन्जा र 6.2मा NHPVसँग मिल्दाजुल्दा लक्षण देखिएका छन्। उनीहरू HMPV संक्रमण नै हुन् भनेर CDCले पुष्टि गरेको छैन। चीन सरकारले यसबारे आधिकारिक तथ्याङ्क हालसम्म सार्वजनिक गरेको चाहिँ छैन। सामाजिक सञ्जालमा भने HMPVका कारण अस्पताल भरिभराउ भएको भन्दै भिडियो सामग्री सार्वजनिक गरिएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले पनि नयाँ भाइरसको जोखिम रहेको भन्दै 3 दिन अघि सतर्कताका निम्ति अलर्ट गराएको छ। मन्त्रालयले नेसनल सेन्टर फर डिजिज कन्ट्रोललाई संक्रमण भित्रिन सक्ने भन्दै निगरानी गर्न आदेश दिएको थियो। वरिष्ठ संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी हाल चीनमा फैलिरहेको संक्रमण HMPVकै कारण भन्ने पुष्टि नभएको बताउँछन्। जाडोयाममा श्वास प्रश्वास सम्बन्धी धेरै खाले संक्रमण फैलिन सक्छ, त्यसैले एकैपटक धेरै बिरामी अस्पताल भर्ना भएकै आधारमा HMPV भएको भन्न नमिल्ने उनको तर्क छ। HMPV भइहाले पनि कोरोनाको जस्तो महामारी ननिम्त्याउने उनको भनाइ छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले हालसम्म चीनमा HMPV पुष्टिको कुनै जानकारी प्राप्त नभएको जनाएको छ। चीनमा नयाँ भाइरस फैलिएको बारे हामी कहाँ अहिलेसम्म आधिकारिक रिपोर्टिङ भएको छैन। हामीले यसको चेक जाँच वा निगरानीलाई लिएर अहिलेसम्म कुनै गाइडलाइन बनाएका छैनौँ, महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेले भने। संक्रमणजन्य रोगसहित नेपाल भित्रने यात्रुलाई अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न विधिबाट निगरानीमा भने राखिएको उनले जानकारी दिए। विश्वका निम्ति HMPV नयाँ भाइरस होइन। सन् 2001मा पहिलोपटक पुष्टि भएको यो RNA भाइरस हो। श्वास प्रश्वास संक्रमितले प्रयोग गरेका सामान छुँदाको अवस्था, खोक्दा, हाच्छिउँ गर्दा, खकार वा सिगानको माध्यमबाट यो संक्रमण सर्छ। भारतीय विशेषज्ञले यसलाई म्युटेन्ट अर्थात् रूप फेर्ने प्रजातिको भाइरस भनेका छन्। म्युटेन्ट हुने क्रममा यो झनै घातक हुन सक्ने उनीहरूको जिकिर छ। यो संक्रमणको 3 देखि 6 दिनमा लक्षण देखिन्छ। अधिकांश मानिसमा मध्यम लक्षण मात्र देखिने विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। यो श्वास प्रश्वाससँग सम्बन्धित संक्रमण हो। कडा लक्षण भएमा निमोनिया हुन सक्ने WHOले उल्लेख गरेको छ। WHOले हालसम्म यसलाई विश्वव्यापी आपतकालीन अवस्था घोषणा गरेको छैन, तर केस बढ्दै गएकाले कडा नियमनका निम्ति सम्बन्धित निकायलाई सतर्क गराइरहेको छ। चीनमा हाल 14 वर्ष मुनिका बालबालिका, वृद्धवृद्धा र रोग प्रतिरोधी क्षमता कम भएकाहरूलाई कडा निमोनिया HMPV संक्रमणले सताइरहेको कतिपय अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। HMPVमा कोरोना जस्तै रुघाखोकी, ज्वरो, थकान महसुस हुने जस्ता लक्षण देखिन्छ। हालसम्म यस विरुद्धको कुनै खोप भने छैन।